नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँहरूको सामु फेरि पनि उपस्थित भइसकेँ साथीहरू, आफ्टर लङ टाइम, धेरै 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 दिनपछि। किनकि मैले अस्ति अस्ति मुङमा भिडियो मात्रै हालिरहेको थिएँ, किनकि तपाईँहरूले मेरो ब्लगभन्दा धेरै मुङमा भिडियो मन पराउनु हुने रहेछ जस्तो लाग्यो क्या, त्यही भएर मुङमा भिडियो हालिरहेको थिएँ। तर ब्लग नबनाइ त हुँदैन साथीहरू, किनकि मलाई एकदम मुङमा भन्दा पनि ब्लग बनाउनै रमाइलो लाग्छ। अनि त्यही भएर आज फेरि ब्लग लिएर आएँ साथीहरू। अनि आज चाहिँ ब्लगको स्टार्ट मेरो दोकानबाट भइरहेको छ साथीहरू। किन भन्दाखेरि किनकि म दोकान आइसकेँ, त्यही भएर अरे क्या। अनि अहिले चाहिँ साथीहरू के हुँदैछ त हाम्रो अवस्था भन्दा पानी झरी मौसमको अवस्था एकदमै लुगालाई खाएको होला जस्तो, मौसमको अवस्था एकदमै नाजुक छ। एकछिनमा घाम लागे जस्तो हुन्छ, हप्प गर्मी भए जस्तो हुन्छ, एकछिनमा डर डर पानी। आज झन् बिहान राम उठेर नुहाउँदै थिएँ, कसरी गोड्याङ गुडुङ गरेको, कसरी चढ गुड्याङ गरेर बा मेरो त मुटु नै ढुकढुक भयो। अनि अघि एकछिन घाम लागे जस्तो हुँदैछ, अहिले फेरि धुम्म भयो जस्तो हुँदैछ, अनि फेरि एकछिनमा पानी पर्न सक्छ होइन। मौसम एकदमै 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 खराब अनि नाजुक भइरहेको छ अहिले चाहिँ। अनि देशमा एकदम बाढी पहिरो, यो त मैले भनिराख्नु पर्दैन साथीहरू, किनकि तपाईँहरूलाई थाहा छ त्यो अस्तिदेखिको राम त्यो एउटा हेर्नु भएन, टिनमाथि चढेका थिए नि त्यो बाढी आएर, अनि त्यो बगाएको धन्न उद्धार चाहिँ भएछ। त्यो देख्दा त राम साथी मुटु यस्तो भएको छ चिसो, म त छोड्दिनँ, त्यो बयान गर्नै सक्दैन मुखले। अहिले मैले भनेर पनि के त हुने होइन। अहिले चाहिँ अब सबैतिर त होइन, यतिखेर अब आजदेखि फेरि कुनै कुनै उसमा चाहिँ पानी पर्छ भने भारी वर्षा भनेर देखाइरहेको छ अरे कुनै कुनै प्रदेशमा, सबैतिर चाहिँ होइन। अस्ति सबै देशभरि नै थियो। आमामा सबै नै बगायो यार, कत्रो कत्रो घरहरू बगाएको साथीहरू। आमामा भक्ल्याक भक्ल्याक लडेको, कस्तो डर लाग्छ नि त हेर्दाखेरि पनि। आमामा थोरै दन झन्किसक्यो त, थोडा बाढी आयो है। अब कस्तो हुन्छ अब यसपालिको दसैँ चाहिँ यस्तै हुन्छ जस्तो छ, हिले दसैँ हुन्छ जस्तो छ। हामी सपिङ पनि गर्न गएको छैनौँ होइन सुरक्षा? दसैँ सपिङ गर्ने भनेको गर्न गएको छौँ। के के किन्ने अरे अघिदेखि भनेको भनेको थिएँ, भनिदेऊ त।
लुगा यस्तो अनि लुगा यस्तो यस्तो गर्छु पेन अनि ओरेन्ज अनि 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 ओर्ने पानी परेर ओर्ने।
यता हेरेर भन। अनि अनि स्कुल जाने ब्याग अनि खोइ के भन्दै थियौ त अघि त?
अनि अनि स्कुल जाने लुगा अनि स्कुल जाने फरक, स्कुल जाने बेल अनि स्कुल अनि पेन्टु कट्टु।
अनि मामुलाई ठुलो ब्याग, बा मलाई सानो ब्याग, के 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 हो के के हो दसैँको धेरै थोक किन्छु अरे।
सानो अनि मामुलाई ठुलो अनि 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 जुत्ता अनि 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 कपिङ खेल्ने घरमा अनि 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 चिठी खाने बल खेल्ने अनि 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 भात खाने।
दसैँ तिहारको रमाइलो हामीलाई भन्दा नि यस्तोलाई हुन्छ कि, किनकि सानोमा त केही टेन्सन न केही हुँदैन, टेन्सन मुक्त यो जिन्दगी हो क्या जिउने भनेको चाहिँ। अब हामी भएपछि त अब घरमा यता बनाऊ उता बनाऊ टेन्सन हुन्छ, टार्नु पऱ्यो, अब टार्नु पऱ्यो नि त, अब सामान ल्याउने के गर्ने हुन्छ, पैसा हुँदैन के हुन्छ, कति धेरै टेन्सन हुन्छ। यिनीहरूलाई त केही हुँदैन, एकदम रमाइलो हुन्छ, जिउने जिन्दगी भनेकै यो रहेछ क्या साथीहरू। म त त्यस्तै लाग्छ, यत्रै भइराखे हुन्थ्यो क्या, यो त ठुली नहोस्, किनकि पछि ठुली भएपछि बिहे गर्ने के गर्ने पढाइ ह्यान त्यान दिमाग उड्छ साथीहरू ठुलो भएपछि, हो कि भन्नु त। बरु जे होस् जे छ सानोमै छ, जति जिन्दगी जिउनु छ सानोमै छ, न केही टेन्सन न केही पिर होइन। अनि त्यसपछि आज चाहिँ सुरक्षाको ओरल छ। के को ओरल भन्दा के को ओरल? इङ्ग्लिसको। अनि इक्जाम हिजो अस्ति लेखेर सिधै तिनवटा त हुन्छ नेपाली इङ्ग्लिस म्याथ, अनि आज ओरल अनि भोलि ओरल, त्यसपछि छुट्टी छ सुरक्षाको। अब अनि इङ्ग्लिसको इक्जाम हुँदैछ, इङ्ग्लिसको इक्जाम भएपछि छुट्टी। अनि साथसाथै आज स्कुलमा प्रोग्राम पनि छ साथीहरू, नेपाली मिडियमको दुईवटा मिडियम छ नि त यहाँ, English medium Nepali medium. Nepali मिडियमको आज प्रोग्राम छ, इङ्ग्लिसको इक्जाम सकिन्छ 12 बजे, त्यसपछि प्रोग्राम सुरु होला welcome प्रोग्रामहरू 11लाई। खोइ यो यतिखेर के को प्रोग्राम थाहा छैन साथीहरू होइन क्या, त्यही पनि welcome programme गर्ने अरे। अनि त्यसपछि आज प्रोग्राम पनि हुँदैछ, अझ के के हुन्छ दिउँसो कति को को नाच्छन् तपाईँहरूलाई म सबै देखाउने छु। अब सुरक्षा स्कुल जान्छ, के दिनु के छ? ओके साथीहरू स्टे ट्युन, हेर्नु होला के के हुन्छ। साथीहरू अघि सुरक्षालाई स्कुल पुर्याएर आएको, अब लिन जाने बेला भइहाल्यो। ओरल त हो, त्यही बेला सोध्नुहुन्छ होला, अनि छुट्टी भइहाल्छ। अरू साथीहरू त गइसक्यो, म लिन गएको छु र त्यही भएर सुरक्षा आएको छैन। अब म सुरक्षालाई लिन जान्छु। दिन यस्तै छ साथीहरू, सुरक्षा लिन जाने आउने के गर्ने, पानी अब छुट्टी हुने बेला भइहाल्यो। छुट्टी भएपछि त घरमै बस्ने मोज हुन्छ साथीहरू। तपाईँहरूको दिन कसरी बित्दैछ भन्नु होला, मेरो चाहिँ यस्तै यस्तै बित्दैछ। अब म सुरक्षालाई लिन जान्छु साथीहरू। भनिसक्यो होला जस्तो लागिरह, भनेको छ कि छैन, भनेको छैन भने ल्याउँदिनँ, भनेको छ भने म लिएर आउँछु अब घर।
हेलो साथीहरू, यहाँ प्रोग्राम हुने ठाउँ हो यो। यहाँ यस्तो पानी छ, उहाँ सुरक्षाको स्कुल। पानी हेर्नु यस्तो जमिरहेछ। प्रोग्राम हुने ठाउँ हेर्नु। सुरक्षा ओ बाटो हेलेलो बसी लागेकी छे। को यो कसको बाटो? मिसले सोध्नुभयो कि भएन? सोध्नुभयो? के सोध्नुभयो? यहाँ चाहिँ क्या साथीहरू, दोकानमा एउटा खाट छ नि त नि, यसो सामानहरू राखिन्छ। अनि सुरक्षालाई सुत्नलाई यसो एउटा डसना ल्याइदिएको छ। तर हेर्नु न यहाँ यसको तत्तिकला के छ। यहाँ के गर्नुभएको? कैँची छ? खोइ हुँदैन कैँची चलाउनु। ब्याड म्यानर के गरे कि? ओछ्यान बनाए कि बनाइছে? ओछ्यान बनाए कि हो? ल साथीहरू, प्रोग्राम सुरु भइसक्यो, हामी हेर्न जाँदैछौँ। एउटा गीतमा त नाचि नै सक्नुभयो। हामी चाहिँ अब अहिले बल्ल बल्ल फुर्सद पाएर धोका लाएर हिँड्दैछौँ। भिडियो बनाउनु, ब्लग बनाउनु परेन।
अघि चाहिँ राम्रो थियो नि,
यहाँ चाहिँ त्यही त नाच्दै थियो, के गर्नु सकेको।
पूजा कस्तो राम्रो नाच्यो।
यहाँनिर चाहिँ स्वागत गर्दैछन् अनि हामी दुईजना चाहिँ हेर्दैछौँ।
यसरी हेर्दैछौँ यसरी।
7का छात्राहरूलाई नृत्यको लागि तयारी रहिदिनु हुन म अनुरोध गर्दछु।
तयारी भइदिनु हुन अनुरोध गर्दछु।
कक्षा 7का छात्राहरू कहाँ भए पनि मेरो आवाज सुनेर नृत्यलाई तयारी गरिदिनु हुन म अनुरोध गर्दछु।
ल तिनीहरू केटा भएका क्या, यिनीहरू केटी, यता केटा भएका क्या। केटा र केटीको गीत छ नि त यो, त्यही भएर म त त्यही त के ड्रेस हो यस्तो भन्दै थिएँ क्या।
ए अनि त्यो दुइटाले चाहिँ कपाल माथि लानु थियो नि त।
केटा र केटी भएका होला नि क्या, आउटमा लाउने केटा, उता केटी।
रहेछ रहेछ।
लु है लु साथीहरू, खतरा खतरा नाच्दैछन् हाम्रा विद्यार्थी भाइ बहिनीहरूले। सुरु गर्न आँट्यो। फेरि पुरै खिच्न पाइँदैन, कपिराइट लाग्छ गीतको युट्युबमा। लु ओहो, अरे वाह, राम्रो नाच्छन्।
नृत्य प्रस्तुत गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु।
अब फेरि अर्को नृत्यको प्रस्तुतिको अर्को नृत्यको पालो आएको छ कक्षा 7।
मम्मीलाई हेरेर अहिले त्यहाँ थुप्रो मान्छे छ कि
यसपछि कक्षा 7 को विद्यार्थीले गाउने भन्नुभएको छ, उहाँलाई विनिता।
ल कसको लुगा राम्रो छ? लास्ट सेकेन्ड ए अँ कालो कालो नि उसलाई कसको गर्मी छ, कुर्सीको व्यवस्था पनि छैन साथीहरू। हामी उभिएको उभिए अवस्था छ। नाच्नलाई हेर न यहाँ सुरक्षा बोकेर यसलाई फेरि केही खाएको छैन, किन बनाएको लु सुरु भयो सुरु भयो सुरु भयो, हेरेर इन्जोय गर्नु होला साथीहरू, गाइजहरू
गाइजहरू
हेरेर इन्जोय गर्नु होला होइन। कस्तो साउन्ड आएको
स्लो भयो।
गीत अनुसार डान्स।
जुनी काट्छु भन्थ्यौ नि मसित,
अलि स्पिड एनर्जी लो,
मनको साइनो जोडी छौ कोसित।
एनर्जी लो, एनर्जी लेभल लो भयो साथीहरू डान्समा।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
त्यो साथीहरू, यो बहिनीले चाहिँ गीत गाएर देखाउँछिन् अरे, सुनाउँछिन् अरे। धोकेबाज हौ तिमी अरे।
अझै पनि यो मनमा छौ तिमी।
साथीहरू यति मेरो क्षति भयो अरे क्या, मेरो पोते चुट्यो।
म मेहनत गर्दैछु।
धन्यवाद कार्यक्रम सञ्चालक
शर्मिलाले मेहनत गर्दै हुन्छ यति होइन, नराम्रै गाए पनि नि, तर आँट गऱ्यो होइन, यत्रो मान्छेको अगाडि गाउनु राम्रै कुरो हो।
ज्यू। आज 12ले 11लाई गरिएको यो स्वागत
हामी हेरेका हेरैछौँ
कार्यक्रमका अध्यक्षज्यू।
साथीहरू, भाषण चल्दै थियो र भाषण के हेर्नु भनेर यहाँ आएको त यहाँ आउने बित्तिकै फेरि नाच्छन् अरे। अब फेरि हामी हेर्न जान्छौँ होइन। ओके बात गीत सुनेर साथीहरू कतिजनाको आँसुबाट आँखाबाट आँसु आयो, उहाँको आँखाबाट पनि आँसु आयो।
सबै मेरो।
आयो तर होइन बिचराले
आया। ल्याएँ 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 ल्याएँ, फकाएर ल्याएँ।
ए नरौ नरौ सान्त्वना दिँदै ल्याएँ है साथीहरू। अब यो भनेर त देखाउनु त भएन, बेइज्जत हुन्छ होइन।
भरे त्यही त।
त्यो एउटै यता रुख यतापट्टिको छ नि, त्यो एउटा उयो
त्यो होइन, त्यो त बिहे गरेको
यो बाहिरको होला।
त्यसको त बिहे भइसक्यो अरे।
अर्कै रुने हो नि त।
त्यो कस्तो सानो देखिने त।
यो निसाले खै के भन्दै फकाउँदै थिएँ।
आयो मान्छेहरू रुए साथीहरू, किन रोका होला नि भन्दा भर्खर ब्रेकअप भएको थियो होला नि त बिचराको।
आया।
अनि अब त्यस्तो गीत सुन्दाखेरि त जसलाई पनि आँसु आइहाल्छ नि।
अस्ति एकचोटि पनि यत्रो पानी परेको थियो नि अस्ति नै हो, त्यतिखेर नि यो रुँदै थियो, बोयफ्रेन्डले धोका दियो अरे क्या।
ए
हामी चाहिँ टोइलेटबाट ठ्याक्क निस्किरहेको थियो, कस्तो हाँस उठ्यो।
लु सुन्नुभयो नि। अब केटाकेटीको फेरि डान्स हुँदैछ, हामी फेरि हेर्न जानेछौँ साथीहरू। एकदमै राम्रो रमाइलो हुँदैछ। कपिराइट लाग्न सक्ने सम्भावना पनि छ। अब लागे पनि लागोस्, त्यो तपाईँहरूलाई मनोरञ्जन दिनको लागि म कपिराइट्स पनि सहन सक्छु। हेलो हेलो बिचराहरू राम्रो राम्रो ननाचे पनि, राम्रो त्यो स्वर उतो नभए पनि, तर यत्रो मान्छेको अगाडि आँट गर्नु चाहिँ राम्रै हो। म त बाहिर अगाडि गएर बोल्न पनि सक्दिनँ थिएँ पहिले पहिले, डरले थुरथुर थुरथुर काम हुन्छ।
म सक्दिनँ थिएँ।
केटाकेटीले त राम्रै गर्दैछन् साथीहरू। कति बोल्नु हौ छ्या, बोलेको बोलेको के भयो तिमीलाई के खै सुन त सानो ज्वरो आयो? आमामा 105 डिग्री ज्वरो आएछ अरे के। यस्तै नाटक गरिरहेको छ क्या सुरक्षाले। सानो त मामु ज्वरो आयो भन्छ। ए नाटकी लु सानो सानो केटाकेटीको डान्स साथीहरू। अर्को डान्स अक्षय आँखा भाइ बहिनीहरूले कस्तो गरेछ है साथीहरू। नाचहरू राम्रो गीत गाउँदैछ नि बहिनीले। राख्छु मेरो देश, एकदमै राम्रो गीत गाउँदैछिन्। हामी बसेर हेरेका हेरेछौँ साथीहरू। साथीहरू सुरक्षा निराई, त्यही भएर मैले सुरक्षालाई लिएर आएँ। अनि एक दुईवटा गीतमा नाचेपछि प्रोग्राम पनि सिद्धियो। कति ढिलो सुरु भयो छिटो सिद्धियो अरे क्या, धेरै लामो भएन सिद्धियो प्रोग्राम पनि। सबैजना सक्नुभयो। मैले सुरक्षालाई सुता ज्ञानी दिदीहरूको कोठामा लगेर सुताएको छु। अनि म त्यहाँ दोकानमा बसिरहेको छु साथीहरू होइन। अनि केटाकेटीले राम्रो नाच्यो होइन, किनकि राम्रो भन्दा पनि उनीहरूको कन्फिडेन्स लेभल बढ्छ नि त, कन्फिडेन्स बढ्छ नि त उनीहरूलाई मान्छेहरूको अगाडि गएर बोल्ने, नाच्ने, गीत गाउने। अब हामी नै हाम्रै कुरा गरौँ न, हामीलाई पहिले कति डर लाग्छ, अहिले पनि डर लाग्छ मलाई। धेरैजनाको अगाडि त्यसरी बोल्न मलाई चाहिँ अहिले पनि डर लाग्छ क्या। डर होइन, डर चाहिँ होइन कि, तर कस्तो थरथर भएपछि त कस्तो अर्कै फिल, तपाईँहरूले त बुझ्नुहुन्छ मैले के भन्न खोजेको, त्यस्तो हुन्छ नि त। त्यही भएर उनीहरूको कन्फिडेन्स लेभल बढ्छ, त्यही भएर एकदमै राम्रो लाग्यो आज। बहिनीले राम्रै गरे कार्यक्रम होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो भन्नुहोला। अब चाहिँ म के गर्छु भन्दा त दोकानमा बस्छु, सुरक्षा उठेपछि अनि त्यसपछि घर जानुपर्छ साथीहरू, हेर्दै गर्नुहोला।
पोख्यो हौ साथीहरू। लु सुरक्षा उठेर ब्रिटिस पोखरी आएर हामी चटपटी खाँदैछौँ होइन। तर तपाईँ एकदम स्वार्थी मान्छे हुँदो रहेछ नि, मैले अघि थाहा पाएँ। मैले अघिदेखि भोक लागेर कस्तो ग्यास भएछ हुँदैछ अरेको त म कहाँ जानु अरे हेर्छु त थुप्पा पो खाइराख्नु भएको रहेछ हौ गएर। सम्झिनु भएन मलाई?
सम्झेको नि
यहाँ मैले चाहिँ म खाजा खाँदा चाहिँ ल्याएर सबैलाई यसरी खान्छु। उहाँ चाहिँ कहाँ जानुभएछ भयो त यताउता हेर्छु मान्छे हुनुहुन्न भयो भन्दा थुप्पा दिइरहनु भयो। म त एकचोटि त छक्क परेँ। अब यो चटपटे पार्टी चल्दैछ हाम्रो चाहिँ। जुनै ब्लगमा पनि बुवा आउनु आँट्यो भन्दा डर चाहिँ भएकै हुन्छ क्या हाम्रो। के साथीहरू गुड सबै यसरी खान्छु, मिठो छ। के भयो अरे सुरक्षा, कहाँ गएको थियौ अरे? देखाऊ भन त यहाँ साथीहरूलाई।
मेरो मिस पनि आउनु भएको थियो।
कहाँ गएको थियो भन्देऊ न त। कहिले?
अस्ति।
अहिले झन् अस्ति। अघि के भन्यो त, हामी हिजो उहाँ हेर्न गएको थियौँ नि प्रोग्राम अरे, सुतेर उठ्ने बित्तिकै उसको त अर्को दिन लागेछ। अघि बिहान हेर्न गएको हिजो अरे, अहिले सोद्धा झन् अस्ति। अघि बिहान गएको नि हौ हेर्न त। अचम्मै छ है साथीहरू। घर आएर म खाना बनाउनु थाल्दैछु साथीहरू होइन। अब चाहिँ आज चाहिँ भनेको 16 गते औँसी, आजबाट चाहिँ बल्ल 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 लसुन के अरे यो मुङको दालले हाम्रो पिसाब छुट्दैछ अरे क्या। लसुन प्याज अनि मुस्रीको दालहरूबाट हामीले माछा मासुबाट सन्यास लिएको थियौँ साथीहरू। हामीले होइन बुवाहरूले, तर अब घरमा अब बुवा आमा नखाने भएपछि ल्याएर खान पनि मिल्दैन नि त, त्यही भएर हामीले पनि सन्यास लिए जस्तै हो। अब कहिले चिकन मोमोहरू बाहिर गएर खानु भनेको बेग्लै, घरमा ल्याएर चाहिँ मासु नै यसरी खाइएको थिएन। त्यो सन्यासबाट आजबाट हामी बिदा लिन्छौँ। आज लास्ट दिन, भोलिदेखि त लसुन प्याज जे पनि खाँदा हुन्छ साथीहरू। I'm so excited. मासु र भात गम गम खान मन लागेको छ भन्दा पनि बेइज्जती हुन्छ होला कि। अनि त्यसपछि भोलिदेखि चाहिँ हुन्छ भने भोलि स्पेसल के हो साथीहरू, भोलि जमरा राख्ने दिन, भोलि चाहिँ साउन दसैँ आयो साथीहरू। केही सपिङ गरेको छैन, कहिले जान्छौँ सपिङ गर्न त भन्दा थाहा छैन। अब दसैँभन्दा अगाडि जान्छौँ होला, गयौँ भने तपाईँहरूलाई पनि देखाइहाल्छु। किन आउनु भएको हेर्न? बिच बिचमा जहिले यस्तै गर्नुहुन्छ। अनि देखाइहाल्छु। अनि अब खाना पकाउँछु साथीहरू। अनि त्यसपछि भोलिदेखि चाहिँ अब टक्क लाएर लसुन प्याज सबै फुल्छ हाम्रो सन्यास। यो 16 दिनको सन्यास कट्छन्, के भन्छ सन्यासै होइन, कट्छ। अनि त्यसपछि एकदम भोलि चाहिँ मासु र भात खाने है, मैले भन्दैछु नि विदेश पोखरेल। अनि त्यसपछि आजको भिडियोलाई अब यही एन्ड गर्न चाहेँ। केटाकेटीको डान्स नृत्य प्रस्तुतिको तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला भन्दै अर्को भिडियोमा भेटौँ। भोलि भेटौँ साथीहरू। अब दिनै पछि ब्लग बनाउँछु अरे क्या भन्न सक्दिनँ, म नबनाउन पनि सक्छु, किनकि अल्छी पनि लाग्छ घरिघरि। अनि तपाईँहरूले त्यति धेरै हेरिदिनु पनि हुन्न, अनि त्यही भएर अलिक जागर पनि चल्दैन। यसै हेरेर लाइक गरिदिए पो त जागर चल्छ नि त। अनि साथीहरू भन्दै आजको भिडियो यही एन्ड गर्न चाहेँ। Do not forget like, share and subscribe भन्दै okay bye, stay tuned, love you साथीहरू।